आजको यो भिडियोमा म तपाईहरुलाई फरेक्स ट्रेडिङको बारेमा केही छोटो इन्फर्मेसन लिएर आउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फरेक्स ट्रेडिङ भनेको के हो? फरेक्स ट्रेडिङको बारेमा केही साथीहरूले सोध्नु भएको रहेछ। फरेक्स ट्रेडिङ चाहिँ नेपालमा गर्न सकिन्छ कि सकिँदैन र नेपालमा के यो लिगल छ कि इलिगल छ भनेर सोध्नु भएको रहेछ। सिम्पल भाषामा सजिलो तरिकाले मैले एन्सर तपाईलाई दिनु पर्दाखेरि नेपालमा फरेक्स ट्रेडिङ लिगल पनि छैन, इलिगल पनि छैन। कन्फ्युज नहुनुहोस्। तपाईले फरेक्स ट्रेडिङ गर्न नेपालमा बसेर आरामले गर्न सक्नुहुन्छ, तपाईलाई कुनै पनि प्रब्लम छैन। तर एउटा कुरा के समस्या छ भने नेपालको कानुन अनुसार नेपालभित्रको पैसा बाहिर लान इलिगल छ र हामीलाई फरेक्स ट्रेडिङ गर्न त डलर चाहिन्छ हैन। सो हामीले नेपाली पैसाबाट डलरमा कन्भर्ट गर्नका लागि अलिकति समस्या हुन सक्छ। त्यो नेपालबाट हुन सम्भव छैन, हुन सकिँदैन। किनभने नेपालभित्रको पैसा त बाहिर लानका लागि नेपालको कानुनले दिँदै दिँदैन र झन् डलरसँग एक्सचेन्ज गर्नलाई त दिँदै दिँदैन। पछिल्लो समयमा अलिअलि केही ब्याङ्कहरूले, नेपाल राष्ट्र ब्याङ्ककै निगरानीमा केही ब्याङ्कहरूले डलर कार्डहरू वितरण गरिरहेको छ। त्यसमा पनि तपाईँ हामीले के कामका लागि चाहिँ डलर कार्ड युज गर्ने हो, कुन कुन काममा डलरहरू प्रयोग गर्ने हो भन्ने कुराहरू सबै खुलाएर मात्रै हामीले डलर कार्ड प्राप्त गर्न सकिन्छ र एक वर्षमा 500 भन्दा कम मात्रै हामीले डलरहरू युज गर्न सकिन्छ। तर फरेक्स ट्रेडिङका लागि त 500 डलरले त छेउ पनि पुग्दैन है, अलिकति पनि पुग्दैन। त्यो भएकोले गर्दाखेरि समस्या भनेको नेपालमा पैसा एक्सचेन्ज गर्न नपाउने भयो, तर फरेक्स ट्रेडिङ चाहिँ हामीले खुलेर गर्न सक्ने भयो। त्यसैले चाहिँ मैले यसलाई लिगल पनि छैन र इलिगल पनि छैन भनेको, तपाईँ अचम्म चाहिँ नमानिदिनु होला। तर तपाईँले एउटा शर्तमा चाहिँ गर्न सक्नुहुन्छ, तपाईँको आफन्त या तपाईँ नै र तपाईँको परिवारमा भएको केही व्यक्ति बाहिर हुनुहुन्छ, जुन चाहिँ जापान, कोरिया, अमेरिका यस्ता ठाउँहरूमा हुनुहुन्छ अथवा चाहिँ कुनै पनि यस्तो देशमा हुनुहुन्छ जहाँ चाहिँ डलर चलाउनुहुन्छ। सो उहाँहरूलाई भनेर चाहिँ तपाईँले डलरहरू लिएर तपाईँले गर्न सक्नुहुन्छ। अब फरेक्स ट्रेडिङमा पनि यसको कम्युनिटी र हिस्ट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि पनि यो सबैभन्दा अनलाइन ट्रेडिङको सबैभन्दा सुरुमा निस्केको अथवा चाहिँ अनलाइन ट्रेडिङहरूमा चाहिँ सबैभन्दा पुरानो भनेको नै यो फरेक्स ट्रेडिङलाई लिन सकिन्छ। र अर्को कुरा नेपालको सेयर मार्केट सेयर ट्रेडिङको कुरा त छुट्टै छोडिदिउँ। अझ भन्नुपर्दा पछिल्लो समयमा बजार तताउने अथवा चाहिँ पछिल्लो समयमा विश्वलाई हल्लाइरहेको क्रिप्टो ट्रेडिङको तुलना गर्दा पनि 2 वर्षमा ट्रेडिङ हुने, क्रिप्टो ट्रेडिङ हुने अमाउन्टको हिसाबमा हेर्दाखेरि चाहिँ फरेक्स ट्रेडिङमा एक दिनमा नै हुन्छ। त्यतिसम्म पावरफुल ट्रेडिङ रहेको छ फरेक्स ट्रेडिङ। र तपाईँले फरेक्स ट्रेडिङ गर्दै जाँदाखेरि यदि बुझ्नु भएन भने तपाईँ डुब्नु नै हुन्छ। यो फरेक्स ट्रेडिङ, क्रिप्टो ट्रेडिङ, यो सेयर ट्रेडिङ भनेको एउटा जुवा खेलेको बराबर पनि हो होइन। जानियो भने गर्न सकिन्छ, जानिएन भने डुब्न पनि सकिन्छ है, घाटा पनि हुन्छ। वर्षौँ लाएर कमाएको पैसा चाहिँ एकैछिनमा एकै दिनमा पनि जान सकिन्छ, अथवा चाहिँ वर्षौँमा कमाउन सकिने, वर्षौँसम्म पनि कमाउन नसकिने पनि एकै दिनमा पनि कमाउन सकिन्छ, त्यस्तो तरिका पनि हुन्छ। फरेक्स ट्रेडिङ हप्तामा जम्मा 5 दिन गर्न सकिन्छ होइन, 5 दिन गर्न सकिन्छ। र यसमा पनि तपाईँले टाइम टु टाइम अनुसार, कन्ट्री अनुसार चाहिँ ट्रेडिङ गर्न सकिन्छ। त्यही हो, तपाईँले डलरलाई किनबेच गर्ने हो फरेक्स ट्रेडिङ भनेको, यो तरिकाले चाहिँ गर्न सकिन्छ। अब नेपालको तुलनामा के हो कसो हो भन्ने कुरा त मैले तपाईँहरूलाई भनिसकेँ। यसको बारेमा नि फरेक्स ट्रेडिङ कसरी गर्ने, फरेक्स ट्रेडिङ कुन साइटबाट अथवा चाहिँ कुन चाहिँ ब्रोकरबाट गर्न सकिन्छ भन्ने खालको कुराहरू तपाईँहरूसँग कन्फ्युज छ। तपाईँहरू फरेक्स ट्रेडिङको बारेमा केही बुझ्न चाहनुहुन्छ र प्र्याक्टिकल रूपमा फरेक्स ट्रेडिङ पनि सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। म अरू भिडियो फरेक्स ट्रेडिङहरूको बारेमा पनि भिडियोहरू अपलोड गरिरहनेछु। हजुर, आजलाई हामी छुट्टिन्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। साथै भिडियो अलिकति पनि राम्रो लाग्यो भने एक लाइक गर्नुहोला र साथसाथमा तपाईँले आफ्नो साथीहरूलाई पनि यो भिडियोलाई सेयर गर्नुहोला है। आज छुट्टिन्छौँ, नमस्कार।